तिमीले थाइल्यान्डमा भेटेको थाइल्यान्डमा भन्यो, बाबाले अर्को कुरा घुमाए जस्तो भयो। थाइल्यान्डमा मम्मीसँग भेटेको भन न।
ए थाइल्यान्ड होइन, हामी थाइल्यान्डमा भेटेको त नि, हामी थाइल्यान्डमा भेटेको भनेको के
अनि फेरि कोसँग भेट्यो भन्ने होला भनेको भिडियो मम्मीसँग भेटेको होला।
त्यो त यसो हेर्छु त ल, हामी त अब त्यो नेपाली मात्रै देखियो भने पनि कस्तो मजा लाग्छ नि त, झन् एकै ठाउँको चिनेको मान्छे भेट्दा त सक भइरहेको ल।
कति वर्ष अगाडि कुरा हो यो?
थुप्रै भयो है।
पहिला।
सुन्दिनँ मैले, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
Hello नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा भन्दा पनि बुबाहरूप्रति ह्याप्पी फादर्स डे। आज फादर्स डेको सरप्राइज बिहानै गयो, चितवन गरियो, आयो, दिउँसो पोखरामा गरेँ, अनि अब फेरि एउटा पोखरामै गर्दैछु। यो सरप्राइज पठाउनु भएको छ सुषमाले काठमाडौँबाट, जसले अङ्कल भन्नुहुन्छ। अनि उहाँको बाबा चाहिँ अहिले यो संसारमा हामीसँग उहाँसँग हुनुहुन्न, तर उहाँले जसको लागि पठाउनु भएको सरप्राइज बाबाभन्दा कम चाहिँ मान्नुहुन्न। सुषमाको यो सरप्राइजको प्याकेज छ, तपाईँहरूले पनि चिनिरहनु भएको हाम्रो सम्राट दोस्त। सम्राट र म निकै मिल्ने साथी पहिला, आजकल भेट हाम्रो अलिक पातलो हुन्छ, ऊ पनि बिजी म पनि बिजी, अनि कसरी हुन्छ हाम्रो भेट इजी। सम्राटको नि रेस्टुरेन्ट, मेरो पनि स्टेसन रेस्टुरेन्ट है। अनि सम्राट भ्लगिङ गर्छु, म सरप्राइजको भिडियोहरू गर्छु। उस्तै उस्तै पहिलादेखि मिल्न गइरहेको छ। सम्राटको बाबालाई सुषमाले चाहिँ बाबाभन्दा पनि ठुलो मान्नुहुन्छ सम्राटको बाबालाई। सम्राटको बाबालाई अब सरप्राइजको यो मायाको पोको लिएर जाँदाखेरि फादर्स डेमा उहाँको रियाक्सन कस्तो आउँछ, के आउँछ, त्यो हामी आजको भिडियोमा कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। साथै तपाईँ कुन स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ त्यो टपिक मात्र लेखिदिनुहोस्, त्यो टपिकमा सरप्राइज दिने काम मेरो भयो। मनसँग मन जोड्नको लागि हामी नेपालभरि नै पुगिराखेका नै हुन्छौँ। नेपालको जुनसुकै कुना काप्चामा पनि हामी पुग्छौँ। तपाईँ चाहनुहुन्छ भने हामी इन्डियासम्म पनि जान्छौँ। दार्जिलिङ सिक्किम हामीले गरिसकेको नै छौँ सरप्राइज। सम्राटको बाबालाई म पनि राम्रोसँग चिन्छु, आन्टीलाई पनि चिन्छु, अङ्कल आन्टी होइन। अब त्यहाँ जाउँ, एकछिन गफसफ गरौँ, चकाप चकाप हानौँ होइन। अनि अङ्कलको रियाक्सन कस्तो आउँछ यो कैद गरेर आजको भिडियोमा हामी तपाईँलाई देखाउँछौँ। अब हामी सिधै लाग्छौँ सम्राटको घरमा। सम्राट चाहिँ भिडियो एडिट गर्दैछु भनेको छ। सम्राटलाई चाहिँ मैले भनेछु, अनि साथी भयो भने मलाई सरप्राइज दिन सजिलो हुन्छ नि त, त्यो भएर ऊ चाहिँ बस्छु घरै भनिरहेको छ। भिडियो एडिट सक्न लाएँ, अब 15 मिनटमा आउन दोस्त भनिरहेको छ होइन। अब गएर त्यहाँको मोमेन्ट्स कैद गर्छौँ। फादर्स डे स्पेसल भिडियो तपाईँको लागि हामी मोमेन्ट्स क्याप्चर गरेर दिन्छौँ। लाग्यौँ हामी अब सम्राटकोतिर। हामी तिनजना चाहिँ हिँड्दैछौँ, किनभने सम्राटको र मेरो नजिकै छ नि त, 2-3 मिनटमा हिँडेर पुगिन्छ। अनि त्यो भएको भएर अब यी आरडी भिजन चस्मा पसल यहाँ मोबाइल खेलाएर बसेछ आनन्दले होइन, मजा छ केटाहरूलाई। पन्थी गल्ली प्याकै छ, फादर्स डे भएर नि होला। फादर्स डे अब त्यही हो, यी लखर लखर हिँड्ने छ, नजिकै छ नि त, त्यो भएर त्यही हो। मुमेन्ट्स कस्तो क्याप्चर गर्न सक्छौँ भन्ने कुरा हो। अब जहाँसम्म राम्रै होला, आश गरौँ, त्यही हो, चल्दैछौँ। ल आइपुग्दैछौँ होइन, गल्ली भिडभाड छ यी। अब सम्राट रेस्टुरेन्ट अब अहिले आफ्नै घरमा हो। Busy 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 है। अब 160 बवाल होला जस्तो छ। ल हामी ट्याक्क सम्राट रेस्टुरेन्ट। ल
सम्राट भयो नि त हाम्रो लाउरे सँगै हिँड्ने।
हो अङ्कल नमस्ते।
नमस्ते हो।
ल ल ल, बुवालाई रुवाउनु भयो भर्खर हेरेको थिएँ, यस्तो यस्तो बुवालाई रुवाउँदै हिँड्ने हो।
ल हेर्नुभयो, अङ्कलले चाहिँ मेरो हेर्नुहुन्छ कि। सम्राटलाई भेट्न आएको थिएँ कि।
ल, धेरै धेरै बधाई छ।
एकदम ह्याप्पी फादर्स डे।
100K चाहिँ के अरे प्लस भयो।
एकदम एकदम thank you, thank you.
ल, मैले अहिले हेरिरहेको छु, हेरिरहेको छु मैले।
तपाईँहरूको माया हो होइन, तपाईँहरूको आशीर्वाद हो होइन।
ल ल ल, तर चाहिँ फादर्स डेमा बुवालाई नरुवाउनु है।
अनि
हेर बुवालाई रुवा भर्खर त्यो टाइटल हेरेँ।
सही हो, सही हो। म खास सम्राटलाई 150K subscriber पुगेको शुभकामना दिन आएको थिएँ, त्यो भएर चाहिँ।
ए हजुर हजुर,
आन्टी नमस्ते। उहाँ चाहिँ हाम्रो सम्राटको मम्मी हुनुहुन्छ। मैले भन्दा तपाईँहरूले हरेक भ्लगमा हेरिरहनु भएको छ सम्राटकै होइन। सबै एकदम हँसिलो मिजासिलो हुनुहुन्छ। हाम्रो सम्राट रेस्टुरेन्ट अहिले आफ्नै भवनमा, पहिला अलिकति माथि थियो होइन, अहिले चाहिँ तलपट्टि। यहाँ चाहिँ मटन मोमोको सुप चाहिँ जिब्रोमा झुन्डिन्छ गाइस है। है यो चाहिँ हामीले पहिल्यैदेखि खाइराखेको ठाउँ। अनि कस्तो भयो आज फादर्स डे है?
रमाइलो भयो। हजुर, सम्राट एकछिन फोन गरेर सोध्नुपर्छ एकछिन।
सम्राट कता छ त? माथि एडिट गर्दैछु भन्दै थियो मलाई।
माथि बस्नु, माथि बस्नु। आज मटन मोमो खाने खाने खाने
हस् होइन ठिक छ बाबा। अङ्कल भर्खर भर्खर हामी खाजा खाएर आएको, टेन्सन नलिनु।
छ, मटन मोमो छ। अब आयुषलाई चाहिँ मोमो खुवाएर पठाउनु। माथि गएर बस्दै गर्नु।
ल अब सम्राट कता छ भन्ने कुरा हो। एकदम मिजासिलो हुनुहुन्छ होइन, हँसिलो हुनुहुन्छ है। अब अहिले चाहिँ बवाल छ सम्राटको यो साम्राज्य। सम्राट रेस्टुरेन्टमा छौँ। अनि बाबाले मेरो पहिल्यैदेखि भिडियो हेर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो कि कहाँ कहाँ पुगेर रुवाउँछौ तिमी भनेर होइन। पुरानो चिनजान छ नि त। आज बाबालाई नै सरप्राइज। रमाइलो होला जस्तो छ, रमाइलो होला जस्तो छ। सम्राटको रेस्टुरेन्टमा आएर सम्राटको बाबालाई नै सरप्राइज। ल अङ्कल आन्टीले चाहिँ टक्क सम्राटको मोमो अनि सुप मैले भनेको थिएँ नि त, झ्याप्प पठाइहाल्नु भयो। बवाल छ यहाँको है। मलाई चाहिँ सुप चाहिँ बवाल लाग्छ। खाऊ देवी भाइ।
हेलो गाइस,
आऊ के छ यार, म तिम्रोमै मोमो खाँदैछु यार।
हेलो, गुड गुड।
मोमो हानिदिउँ न त पहिला।
कहिले कहिले मटन खानु पऱ्यो नि। ओ भिडियो आउनु।
भिडियो आउन यार,
ल तिमी खाऊ, म दुई चार शब्द पोख्दै बस्छु नि त।
पोख न पोख पोख त यार।
कति बेर कुर्नु पऱ्यो? म भर्खरै यति भ्याएको कि।
होइन 5 मिनट ठिक छ, एकदम एकदम।
ल तिमी इन्जोय गर।
म सम्राटसँग बसेर सम्राटकोमा मटन मोमो खाँदैछु। यो धेरै पछि धेरै पछि।
धेरै पछि होला, म पनि स्टेसन नगएको धेरै भयो, भ्लगले गर्दा बिजी होइन।
मैले अघि भनेको थिएँ कि हाम्रो दुइटै एउटै फिल्ड होइन, उसको नि रेस्टुरेन्ट मेरो नि रेस्टुरेन्ट। उसले भ्लगिङ गर्छ, मैले चाहिँ सरप्राइजको भिडियोहरू गर्छु होइन। सम्राट पनि बिजी, म पनि बिजी, अनि कसरी हुन्छ हाम्रो भेट इजी भनेको थिएँ कि।
ओ नाइस, यो निकाल्नै पर्छ क्या गीत।
ल अँ हो
नारायणघाटमा तास खाने ठाउँमा भेटेँ।
आयुषलाई 100K को लड्डु
ता
हजुर,
खुवाइदियो।
100K को हो, 150को नि खानु पऱ्यो नि त फेरि यता सम्राटको होइन।
ए हुन्छ। मैले ठ्याक्क त्यही कुराहरू राख्दै थिएँ, ठ्याक्क बाबाले यहाँ लड्डु पनि ल्याउनु भयो, मिठाई ल्याउनु भयो।
ट्याक्क
आयुषलाई धेरै धेरै शुभकामना। अस्ति फोनमा पनि कुरा भएको थियो हाम्रो, र आजको दिनसम्म भर्खरै चेक गरेर आएको माथि 102 भएको रहेछ।
thank you. हो हो 102।
भिडियो त स्योर खिचेछ भनेर टक्क राम्रो डिटेल त दिनु पऱ्यो। ठ्याक्क 102, अझै प्रगति गर्दै जानु।
Thank you यार।
हामी लामो रेसको घोडा जस्तै बिस्तारै गयौँ, तर एउटा टाइम आयो नि त होइन, बिस्तारै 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 10,000, अब 101बाट सुरु भएको गाह्रो थियो यो 100Kसम्म।
घोडा जस्तै बिस्तारै हामी। हो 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 अँ गाह्रो थियो नि।
ल ड्याडी तपाईँले खुवाइदिनु नि त छोरालाई,
ल
ड्याडीले खुवाइदिनु भयो।
ल झ्याप्प आज फादर्स डेमा बाबाकै हातबाट खान पाएँ त सम्राट यार। ल हो
ल आयुष बाबुलाई धेरै धेरै शुभकामना है। 100K पुगेकोमा प्रगति एकदम राम्रो छ, राम्रो गर्दै जानु।
thank you एकदम बाबा।
Thank you.
81 र पाएपछि त 150 200 पुग्नु त टाइमै लाग्दैन।
कहाँ यार त्यो बटन के अरे गोल्डन
ए गोल्डन, ल बस बस खाऊ ल, म खाइरहेको।
के अरे गीत चाहिँ बरु यसो है।
ए थोरै सानो गरिदिनु ड्याडी है। ए बाबु उहाँलाई दिनु न।
ल बाबु गीत अलिकति सानो गर त। म पहिला सम्राटको मोमो खाइहाल्छु है। सम्राट
हुन्छ हुन्छ, खाऊ खाऊ, इन्जोय गर न पहिला, भोक लागेर आएको होला। कता कता थियो यात्रा योभन्दा अगाडि?
चितवन सकेर पोखरा सकेर फेरि यहाँ तिमीलाई 150K को शुभकामना दिन आएको सम्राट हेर होइन।
ए दौड्या दौडे दौड्या दौडे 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 हुन्छ क्या तिमी? Thank you so much. एउटै क्यामेरा युज गर्ने भएर सजिलो भयो क्या। अब कसरी हो?
उसको र मेरो त कुरा भइसकेको छ होइन, उसको र मेरो कुरा भइसकेको छ।
हजुर।
अब यो बवाल सरप्राइज हुँदैछ होइन।
बाबालाई थाहै छैन।
त्यही त नि, अब आयुषले मलाई हिजो कि अस्ति कल गरेको।
हाम्रो सजिलो छ कि, जस्तै तिमी साथी भएपछि तिम्रो घरमा सरप्राइज पर्दा सरप्राइज हान्न बवाल मजा आउँछ क्या।
अनि फेरि बाबाले तिम्रो नि भ्लग हेरिरहेको छ कि?
मैले अघि भनिसकेँ त, म 150K को शुभकामना दिन आएको सम्राटलाई भनेर। बाबाले त मलाई तलै शुभकामना दिइसक्नु भयो कि।
अनि मैले नि अनि आयुषलाई नि के अरे अरू ठाउँमा त सरप्राइज जाँदा पुरा एक्टिङ गर्छ नि त, नगर त्यस्तो, दाइले थाहा पाइहाल्छ बाबाले भनेको। बाबाले पनि फेरि गेट आउट गेट आउट भन्यो भने बर्बाद हुन्छ नि। र अघि मैले ठ्याक्क बाबा नि आइहाल्नु भयो, मैले चाहिँ त्यही शुभकामना दिन लगाइरहेको थिएँ आयुषलाई। कति दिन भयो 100K भएको? 2 हप्ता जस्तो, 2 हप्ता जस्तो।
2 हप्ता भयो
अनि अहिले 102 भइसकेको छ।
ठ्याक्कै 20 गते पुगेको यार, 20 गते।
हजुर हजुर। है गाह्रो छ यार तिम्रो।
गाह्रो छ हाम्रो त, आफै हो यार।
एडिटिङ कसले गर्छ? एडिटिङ आफैले हो है?
थम्बनेल बनाउनु चाहिँ राखेको छु,
ए
गाह्रो छ यार हाम्रो।
अब मलाई चाहिँ अब मेरै गाह्रो लाग्छ। अब म त तिमी जस्तो लामो यात्रा त गर्दिनँ नि त, मेरो त वरिपरि हुन्छ कि त ट्राभल भनेर अब आफ्नै घुमघाम हो।
हो अब आजै हेर न, चितवन सकेर फेरि यहाँ दुईवटा, अब भोलि काठमाडौँ हो।
ए भोलि फेरि काठमाडौँ गाडीमै है?
अँ अँ हिँडेको हिँडै हिँडेको हिँडै 15 गते झापा, अँ नारायणघाटमा
अस्ति हामी कता नारायण घाटमा भेट्ने भएको थियो कि अरे है, अनि त्यहाँ सोधेको थिएँ मैले, तिमी यति दुःख गरेर यात्रा गरिरहेछौ, माम र दाम राम्रै होला नि भनेको।
खाऊ हो।
अब त्यो सुन्दा पनि एक्ज्याक्ट त सोधिनँ मैले, अर्को कमाइ सोध्न नि भएन, यस दुःख गरे अनुसार चाहिँ छ भने आयुषले हुनु पऱ्यो त्यो पनि होइन।
त्यो त हो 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 हो, किनभने रातारात रातारात कुदिराखेको हुन्छ होइन।
यत्रो दौडधुप गरेछु, बर्खाको बेलामा हिँडिरहेछु होइन,
अब युट्युब त मेरो खासै छैन के अरे तिम्रो जस्तो होइन।
छिटो खाइहाल्छ मोमोहरू। ल भइरहेछ नि तिम्रो, कति राम्रो भइरहेछ।
यो सरप्राइज
अनि हजुर हजुर।
सरप्राइज चाहिँ राम्रो छ।
अनि यो सब्सक्राइबर्स धेरै भए मात्रै राम्रो भन्ने कुरा नरहेछ कि,
हुँदैन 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 रहेछ हामीलाई। हो है, त्यो हामीले फिल गऱ्यौँ,
सब्सक्राइबर्स नहुने बेलामा चाहिँ भयो हुन्थ्यो जस्तो हुन्थ्यो है।
हुँदो रहेछ।
अनि अहिले भएपछि जस आफ्नो जेन्युन सब्सक्राइबर होस्, बरु धेरै भन्दा पनि ठिक्कको राम्रो युट्युब फ्यामिली भयो भने चाहिँ, जस्तो तिम्रो आफ्नै फलोवर्सहरू जसलाई सरप्राइज मनपर्छ, तिमीले गरिरहेको काम फलो गरिराख्नुपर्छ, उहाँहरूले जेन्युनली हेर्नुहुन्छ नि त सधैँ होइन।
हो, जेन्युन हो, ठिक्कको त्यो भए चाहिँ दामी हो। हो
त्यस्तो चाहिँ हुनुपर्ने रहेछ। त्यो नयाँ युट्युब जर्नी स्टार्ट गर्नेहरूलाई पनि मैले त्यो मेसेज भनेको थिएँ कि अस्ति नै।
होइन, रेडियोमा प्रोग्राम चलाउने मैले हो कि तिमीले हो?
अब हजुर ससेजतिर लाग्नुभयो होइन, त्यस्तोतिर लाग्नु, म चाहिँ अब बोल्नेतिर लागेँ।
बवाल बोल्ने भइसक्यो त यार। ए आमा, अँ
अनि लाउरे र म अस्ति कुरा भएको थियो कि हाम्रो आयुष दोस्त फेरि पहिला यस्तो एप्पल जुस, हाम्रो चाहिँ एप्पल जुसै भनिन्छ होइन, एप्पल जुस अलिकति धेरै पिउनुहुन्थ्यो कि अरे।
अँ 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 अँ
अनि तिमीले उस गरेको अरे कि
ओभरट्याक।
एड्रिन दाईको गीतमा कि कसकोमा पछाडि गीत गाइरहेको नि, आयुष चाहिँ पछाडि माइक होइन, या अँ भनिदिने अरे कि दाइले गीत गाउँदा गाउँदा।
अँ अँ अँ
यसो अहिले तिमी यस्तो छैन नि त एप्पल जुस होइन, चट्टै छोडिदिएको।
छैन। अँ
तिम्रो चाहिँ कस्तो भयो फादर्स डे? तिमी पनि फादर हो होइन?
छोरीहरूसँग चाहिँ राम्रो भयो, दुइटा छोरीसँग।
हजुर
अनि मेरो बाबा खस्नु भएको चाहिँ 1 वर्ष कम्प्लिट भयो।
हजुर हजुर।
छोरीहरूसँग चाहिँ राम्रो भयो।
त्यो अस्ति नै हामी कुरा पनि भएको थियो।
तिम्रो कस्तो भयो?
अब मेरो त अब मैले चाहिँ तिमीलाई सोधेको जस्तै तिम्रो बाबा हुनुहुन्न त्यो चाहिँ थाहा थियो, अब तिम्रो छोरीहरू देखिराखेको, तिमी यताउता भइराख्ने कस्तो भयो त्यो सुन्न मन लाग्यो।
छोरीसँग चाहिँ राम्रो भयो।
टाइम अलिक दिन गाह्रै भयो होला होइन?
अँ ठ्याक्क के अब आयो, हतार हतार भयो क्या। चितवनबाट आयो, खाना खायो, ठ्याक्क फादर्स डे गऱ्यो, फेरि काममै हिँडिहाल्यो क्या, बिजी बिजी भयो।
अनि एज अ फादर तिमी एज अ फादर दुःख गरेकै बच्चाहरूकै लागि, फ्यामिलीको लागि हो नि त, यही हो कि फादरले गर्ने दुःख होइन।
किनभने लिएको काम त गर्नु पऱ्यो होइन। हो
अनि त्यही सम्मान, त्यही रेस्पेक्ट र माया सधैँ बाबाहरूलाई दिइराख्नुपर्छ भनेर आजको एपिसोड मैले नि गरेँ र मेरो फादर्स डे पनि बाबासँगै। अनि अस्ति सनवेलको बुवा हुनुहुन्थ्यो, उहाँको छोरा हुनुहुन्न कि छोरा छोरी, त्यहाँ नि गएर भेटेँ।
यस। ए
त्यही हो, अब जहिले पनि पहिला चाहिँ टक्क फेसबुकमा पोस्ट राखेँ त्यति सकिन्थ्यो कि सीमित, अहिले चाहिँ आफ्नो बाबालाई खुसी राखौँ, अरू को हुनुहुन्छ खुसी राखौँ भन्ने हुन्छ, त्यस्तै भयो।
अहिले त सही हो सही हो, त्यो चाहिँ हुनुपर्छ।
ल खाऊ यार।
ल हामी लागौँ अब एकछिन तल।
ए हो, हुन्छ हुन्छ।
अँ है जाम बेबी, त्यो क्वाप्प हाल त तिमी देखिन्नौ के अरे होइन, दुइटै हालिदिनु हुन्छ भाइ मुखमा।
कति एक प्लेट खाएको दुईजनाले?
अँ एक प्लेट प्याक गऱ्यौँ, किनभने यता काम भ्याउनु पऱ्यो नि त फेरि, गाह्रो छ त।
ए ए हो, म फेरि चिसो भएपछि मिठै हुन्न कि।
अँ तर दामी छ।
अनि कति कसले टाइम दिइरहेको छ त स्टेसनमा?
स्टेसनमा एकजना भाइ राखेको छु त्यसो मार्फामा त बुढीले हेर्छ।
अनि यता मार्फामा? ए भाउजूले हेरिराख्नु भएको छ
अँ मार्फामा चाहिँ टोटल्ली फ्यामिली बिजनेस भयो के अरे।
है, चारैतिर भ्याइरहेछ। केही गरिएन भने गरेन गरेन, जिम्मेवारी लिन थालेपछि होइन जे पनि भ्याम जसरी हिँड्नु परिहाल्यो।
कुद्यो कुद्यो। अँ अनि फेरि यो फिल्डमा हिँडेपछि हिँडेको हिँडै हुँदो रहेछ क्या दोस्त, होइन त नि?
हजुर लाग्यो लाग्यो पनि। अनि एउटा त्यो युट्युब परिवारले पनि एक्सपेक्ट गरिराख्नुहुन्छ कहिले भिडियो आउँछ भनेर, अनि त्यसले नि जोस र जाँगर न त थकै लाग्छ नि यार।
हो हो हो, थकै लाग्छ नि कहाँ यार, म त यार होइन आफै गर्छु यार।
जस्तै तिमीले एडिटिङ अर्कोलाई दिन्छौ होला भन्ठानेको, तिमी त अझै ट्राभल त्यत्रो गरेर, म त आफ्नो एटलिस्ट आफ्नै जर्नी हो नि त, आफै घुम्न जान्छु त्यसलाई देखाउने हो, एउटा घुम्दा मजा त छ, तर तिमी त अर्काको लागि त्यत्रो ट्राभल गर्नु भनेको त होइन एज अ वर्क हो नि त यो पनि होइन, त्यो चाहिँ गाह्रो काम हो क्या।
हो नि हो नि हो नि, कामै हो यो।
ल मोमो खाऊ यार, एउटा एउटा सर्ट सर्ट खाइदियो हुन्छ नि त, चिसो नि भइसक्यो
तर ठिक छ ल, एउटा एउटा स्वाट स्वाट खाऊँ अनि लागौँ त हामी त। ल यहाँ ढाक्क लाएर।
टक्क लगाएर।
अनि फेरि म अहिले पहिले भन्न चाहन्छु, हाम्रो बाबा फेरि केही चिज पाएर त्यस्तो सरप्राइज हुने मान्छे चाहिँ होइन कि, भन्नाले त्यस्तो गिफ्ट चाहिँ त्यस्तो एक्सपेक्ट पनि गर्नुहुन्न। बाबा र मेरो त्यस्तै छ क्या बानी।
है।
जस्तै मलाई पहिला बुढीले अब अरू साथीहरूले गिफ्ट दिँदा पनि यस्तो ए ओके भन्ने हुन्छ नि, मेटेरियल चिजहरूमा भनौँ न त्यस्तो।
ए आयो, ठिक छ। हो,
तर पनि अर्काबाट अब जसले पनि पठाइदिनु भएको अहिले नै म चाहिँ धन्यवाद भन्न चाहन्छु हाम्रो सम्राट परिवारबाट चाहिँ।
अब हेरौँ है त बाबाको रियाक्सन कस्तो आउँछ। अब हामी तल लाग्छौँ, ल जाऊँ दोस्त।
ओके ल, धेरै बेर समात्दै अर्काको क्यामेरा
ल जाऊँ त अब होइन, टक्क हामी किनभने दोस्तसँग मेरो पहिल्यै प्लान भइसक्यो, त्यो भएर चाहिँ।
भर्खर अपलोड गर्दै हो कि म त।
तिमी है कति बजी हाल्छौ?
तिमीले फोनबाट गर्छौ? मेरो त यस्तो ऱ्यान्डम टाइम भइरहेको छ नि, ए 10 बजे 11 बजे हुने कि मेरो त यस्तो भएको त।
हो, मैले 6 बजे। आन्टी मिठो मोमोको लागि धेरै धेरै धन्यवाद है, धेरै पछि खाइयो
हजुर हजुरलाई नि धन्यवाद सम्झेर आउनुभयो यहाँसम्म।
है। अब एकदम उसको 150K पुगेको थियो,
त्यही चाहिँ अस्ति नैबाट भेट्ने भनेको
हजुर अँ।
अनि त्यो भएर ऊ पनि बिजी।
त्यस्तै भएको थियो नि, मलाई लिन आउँछु भन्दै थियो।
ल बाबा मिठो मोमोको लागि धन्यवाद। हामी त थाइल्यान्डमा नि भेटेको नि।
यो
ए हो र?
अनि
यो बुहारी नानीलाई
ए
बुहारीलाई हस् एकदम ल, यो पनि म अवश्य लैजान्छु।
आफू आफूले खाएर हिँड्ने, उहाँ दुनियाँलाई सरप्राइज गर्ने, यस्तो चाहिँ नि हुन्छ।
हामी थाइल्यान्डमा भेट भएको।
ए हो ए
अँ
कस्तो सरप्राइज दिन्छ भने कस्तो हरेक प्रकारको नाटक गर्न जाने के।
होला।
कोही कोही ठाउँमा छोरी पहिला गयो भन्छ, कोही ठाउँमा छोराले चाहिँ के अरे दुलै भगायो, मेरो मान्छे भगायो, म कुटेर छोड्छु भन्छ, खुट्टै भाँच्छु भन्छ।
अब जे होस्
साँच्चीको चाहिँ त्यहाँ रोइदिने क्या बिचरा रोइदिएर।
देख्ने एक्टिङहरू क्या।
हामी एउटै एजमा होइन, एउटै काम गरियो कि होइन।
फ्याट मार्दैन।
अब हाम्रो चाहिँ अब एकचोटि जे गरियो गरियो सिद्धियो कि अब हो।
हजुर हजुर, म हेरिरहेको छु अङ्कल र मैले हजुरलाई सब्सक्राइब गरेछु नि।
तर जे होस् अब तपाईँ
हामीले।
अलि
सम्राटले झन् एकदम राम्रो गरिराखेको छ होइन, किनभने त्यत्रो डोनेसनको काम गरिराखेको छ होइन। त्यो भनेको जोक होइन नि त।
हजुर हजुर
50-52 लाख जम्मा गर्नु, फेरि पछिल्लो समयमा 12 लाख जम्मा गर्नु भनेको त होइन मजाक
हजुर
12 लाख प्लस भयो होला अब त, अस्तिसम्म 12 थियो।
होइन नि त। त्यो हो नि त होइन, त्यो चाहिँ एकदम ठुलो कुरो हो होइन।
हजुर बाबु,
हामी कहाँ क्यास आएर मैले हो
एकजना मान्छेले होइन उसलाई मन पराएर देश विदेशका हरेकले सपोर्ट गर्नु ठुलो कुरो हो कि।
विश्वास गरेर होइन हो।
ऊ एक्लै भन्दा पनि उसलाई विश्वास गरेर गर्ने कुरा हो नि त त्यो।
हजुर
त्यो चाहिँ ठुलो कुरो हो। त्यसमा पनि तपाईँहरू जस्तो अभिभावक हुनुहुन्छ, त्यसले गर्दा नि उसलाई एक्स्ट्रा जोस आउने हो होइन।
हजुर
किनभने घरमा गएर अब भाउजू भनौँ अब बुहारी भनौँ हामी होइन, उहाँ सपोर्टिभ हुनुहुन्छ, भाइ अब सपोर्टिभ, तपाईँहरू सपोर्टिभ हुनुहुन्छ, ऊ फ्री माइन्ड भएर काम गर्न पाएको छ नि त।
हजुर हजुर
कुनै तनाव हुन्थ्यो भने त उसले त्यो पनि गर्न सक्थेन नि त। त्यो भनेको चाहिँ पछाडि ब्याकबोन चाहिँ तपाईँहरू हो कि। बोल्ने कला उसको छुट्टै होला, तर उसलाई इन्करेज गर्ने चाहिँ मेन भनेको दर्शक पछि त्योभन्दा अगाडि तपाईँहरू हो कि।
हजुर हजुर हजुर
तपाईँहरूले इन्करेज गर्नुहुन्छ र उसलाई भोलि अझै राम्रो गरौँ, अझै राम्रो बोलौँ भन्ने त्यो जोस आउँछ नि त। त्यो चाहिँ परिवार त्यो सपोर्टिभ भइदियो भने ऊ फ्रिली जहाँ हिँडे पनि यसो कतै गएछ फोन आयो तनाव भयो भने तनाव हुन्छ नि त।
हजुर
उसलाई फ्री छोडिदिएपछि उसले आफ्नो काम चाहिँ 100% दिइराखेछ, त्यसमा तपाईँहरूले पनि गर्व गर्नुपर्छ होइन।
हजुर हजुर बाबु।
त्यो हो।
त्यो त अवश्य नै। पहिला सम्राट रेस्टुरेन्टको दाई, सम्राट रेस्टुरेन्टको दिदी भनेर चिन्नुहुन्थ्यो, अझ सम्राटको बा
हो अहिले सम्राटको बाबा आमा हो होइन।
भनेर चिन्नु।
पहिला चाहिँ सम्राट रेस्टुरेन्टको छोरो भनेर चिनिन्थ्यो उसलाई, अहिले उसले चिनाछ होइन।
हो अहिले हजुर
त्यो पहिला ऊ ठाउँमा नहुँदा, ऊ इस्टाब्लिस नहुँदा तपाईँहरूको नामले चिनियो, अहिले उसले गर्दा तपाईँहरूलाई प्राउड फिलको मुमेन्ट चाहिँ गराएछ।
हो एकदम। हजुर हजुर हो एकदम बाबु। हजुर
ठिक छ, यसमा खुसी लाग्छ तिमीलाई त्यो।
अनि अघिबाट फेरि तिमीले थाइल्यान्डमा भेटेको थाइल्यान्डमा भन्यो, बाबाले अर्को कुरा घुमाए जस्तो भयो।
ए थाइल्यान्ड,
थाइल्यान्डमा मम्मीसँग भेटेको भन न।
होइन, हामी दुवैजना।
हामी थाइल्यान्डमा भेटेको त नि, हामी थाइल्यान्डमा भेटेको भनेको के
अनि फेरि कोसँग भेट्यो भन्ने होला भनेको भिडियो मम्मीसँग भेटेको होला।
त्यो त यसो हेर्छु त ल, हामी त अब त्यो नेपाली मात्रै देखियो भने पनि कस्तो मजा लाग्छ नि त, झन् एकै ठाउँको चिनेको मान्छे भेट्दा त सक भइरहेको ल।
हो विदेशमा
कति वर्ष अगाडि कुरा हो यो?
थुप्रै भयो है यो, लगभग
धेरै वर्ष चाइना जानुभन्दा अगाडि नै होला।
6 वर्ष अगाडि मेरो सानो छोरी जन्मिएपछि हो क्या।
त्यो अगाडि अझै बढी
ए
सानो छोरी 2-3 महिनाको थियो त्यति बेला।
हामी ज्ञानु आन्टी, बुनु, म, मम्मी,
विद्या बहिनी नै थियो
हामी भेटनाम गएर फर्किँदाखेरि होला, भेटनामबाट हामी फर्किँदै थियौँ त्यो बाटो।
त्यति बेला भेटियो ठ्याक्क, त्यो डल्फिन हेर्ने बेलामा त्यति बेला थियो।
डल्फिन सो, डल्फिन सो अर्को
मेमोरी भयो नि त होइन, अचानक भेटेको त्यो अर्काको देशमा गएर त्यसरी भेट्नु भनेको त होइन।
मेमोरी भयो नि त, त्यो त गजब भयो नि त। त्यही हो, तिमीलाई चाहिँ अब त्यो 150K को यसो शुभकामना दिउँ भनेर होइन दोस्त,
Thank you so much.
झोलामा चाहिँ विशेष खालकै हुन्छ क्या जहिले पनि।
त्यही हो यार। झोला त यी ल बाबा, ह्याप्पी फादर्स डे।
झोलामा विशेष
तपाईँलाई सुषमाले पठाएको सरप्राइज हो, तपाईँको लागि सरप्राइज हो,
हस् हस्, thank, ओहो, ल ल ल ल, thank you, thank you,
तपाईँको लागि सरप्राइज हो सुषमाले।
ल ल ल, thank you Sushma छोरी।
जाउ त उता गएर हो।
तिमी चाहिँ नि
ल के भन्नुहुन्छ? उसले चाहिँ बाबाभन्दा पनि ठुलो बाबा मान्नुहुँदो रहेछ क्या तपाईँलाई।
हो, कुमारी पार्टीमा हार्ट फेसन सो सञ्चालन गरेर बसेकी मेरी प्यारी छोरी सुषमाले मलाई आज फादर्स डेको दिनमा यस्तो सरप्राइज पठाउनु भएछ।
हो हो।
सरप्राइज पनि सरप्राइज दिने मान्छेसँगै पठाइदिएछ कि। एकदम खुसी छु, सधैँ सुखी हुनु, सधैँ खुसी हुनु सुषमा, thank you.
ल के भन्नुहुन्छ? ए तपाईँ रुनु होला फेरि, ए यहाँ त फेरि है, किनभने तपाईँले जुन सहयोग गर्नुभयो, जुन
हजुर। ल सुषमा छोरीलाई धेरै धेरै धन्यवाद भन्छु म बाबु।
हजुर जुन हेल्प गर्नुभयो त्यो भनेको होइन, त्यही भएर मैले
हजुर बाबु।
एकदम राम्रो, एकदम राम्रो प्रगति छ छोरीहरूको, एकदम राम्रो प्रगति छ, हामी एकदम खुसी छौँ।
भने नि ऊ यति खुसी भएर हिजो ल आन्टी अब
न त मलाई अघिबाट मेसेज गरेछ हजुरहरू घरमै हुनुहुन्छ कि बाहिर भनेर मैले किन सोध्छ उसले, दुई तिन फेरिसम्म मलाई अहिले भइ कति कल गरिरहेको थिएँ नि त, उसले घरि मेसेज गर्छ।
ल
ए
ओहो
ल हामी त ग्याङै आएको हो नि त फेरि।
सरप्राइज त अझै रहेछ।
त्यो खोलेर देऊ न त्यो
सुषमाले हेर्नु न ल।
खोइ यता आऊ ल। ल हाम्रो बाबालाई ए ह्याप्पी फादर्स डे ल ए है
ए
वाह,
छोरीको तर्फबाट।
हस्, thank you.
कति अरूको हेर्ने, अब आफ्नै नि हेर्ने नि, आफ्नै।
मैले पनि त्यही सोचेको, जहिले नि भिडियोमा अर्काको सरप्राइज देखिरहेको हुन्छ नि त ड्याडीले, आज आफै भिडियोमा कैद हुँदै सरप्राइज हुँदै राम्रो फोटो चुज
सरप्राइज हुँदै
तर कस्तो राम्रो।
गर्नुभएको रहेछ।
एकदम। अब मसँग धेरै अप्सन थियो, मलाई यो ठिक लाग्यो क्या।
ए
फोटो त मलाई गेटङ टङटङ आयो।
अघि पुनमले भन्दै थियो कि होइन कतै दाइ हजुरहरूको लागि के सरप्राइज लिएर आउनु त भएको छैन भन्दै थियो पुनम बहिनीले।
ए हो, हस् thank you.
अघि मलाई अघि पुनमले अनि मैले चाहिँ नि बहिनीले नि एकदम हेर्छ कि बाबु हजुर, अनि खै कता होला र कसले होला भनेर सोचेँ क्या मैले।
ए हजुर thank you. हो हजुर हजुर
उसले अघि भर्खर भनेको क्या बाबुहरू माथि जानुभएपछि।
हजुर हो। ल uncle happy father's day है।
ल, thank you, thank you, thank you Ayush, thank you Sushma.
हस्
Sushma Shanti पनि होला सायद यसमा संलग्न।
ल आन्टी है।
हुन्छ बाबु, हस् ल, धन्यवाद बाबु, ल
ल दोस्त 50K को सब्सक्राइबर 150।
ल thank you so much. तिमी एकदम सरप्राइज दिने मान्छे, बाबालाई सरप्राइज दिन आउने भनेर मलाई ढाँटेर फेरि मलाई सरप्राइज हो कि जस्तो पनि लागिरहेको छ।
त्यो कन्फ्युज गराइरहेको थिएँ कि मैले।
आयुषसँग एउटा फोटो खिच्नु।
ल फोटो एकदम एकदम ल ल ल ल आन्टी, आन्टीको आँखा पो रसायो त यहाँ।
आयुषसँग हामी चारजना मम्मी। ल होइन, मलाई पनि एकदम
ल दोस्त म लाग्छु है।
Thank you so much, all the best, प्रगति गर्दै जानु।
ल एकदम तिम्रो पछि पछि आइरहेको छु।
तिमीले नि केही मेरो लागि मिठो शब्दहरू बोलेपछि मैले नि बोल्नुपर्ने हुन्छ। आयुषले पनि अब हामी एकअर्काले दुःख गर्दै गर्दै यहाँसम्म आइसकेको अघि नै मैले है, अरूभन्दा पनि दुःख त गऱ्यौँ अनि अरूलाई ह्याप्पिनेस दिइरहेछौँ, एउटा पोजिटिभिटी दिइरहेछौँ, त्यही नै ठुलो कुरा हो जस्तो लाग्छ।
एकदम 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 बच्चैदेखि दुःख गरे यार। त्यो सही हो सही हो एकदम। तिमीले जसरी त्यो डोनेसनको कामहरू गरिरहेछौ होइन, त्यो बवाल हो होइन।
हजुर
अब म चाहिँ अब घर घरमा गएर त्यो है, तर मेरोभन्दा तिम्रो चाहिँ एकदम योग्य छ होइन, किनभने त्यो तिमीले विशुद्ध त्यो बिना स्वार्थ होइन त्यो गरिरहेछौ होइन।
होइन, तपाईँको पनि कम छैन, आयुष बाबु पनि कम।
तर बिना स्वार्थ त हाम्रो, तर यो चाहिँ मेरो काम हो भयो होइन। तर तिमीले काम सँगसँगै त्यसलाई एउटा अरूलाई सहयोगी मनहरू पनि गरिरहेछौ, त्यो चाहिँ ठुलो कुरो हो दोस्त होइन है।
thank you so much. ल अल the best तिमीलाई पनि, फेरि भेटौँला।
ल
अब फुड भ्लग हान्छु तिम्रो स्टेसनमा भनेको, एक दिन तिमी भएकोमा आउँछु नि है।
एकदम त ठिक छ ल है,
अल the best, travel गरिरहेको छौँ, सधैँ लामो यात्रा हुन्छ, सेफ जर्नी सधैँको लागि, धेरै धेरै शुभकामना तिमीलाई है।
एकदम thank you दोस्त।
हस् thank you.
ल हस् बाबा,
हुन्छ बाबु, हस् हस् हस्, thank you बाबु।
धन्यवाद बाबु, धन्यवाद।
हस् आन्टी, हस् हस्। हामी फेरि एकदम मिल्ने
ल thank you भाइहरू सबैजना।
हो
साथी हो नि।
हस्
भन्छ मलाई सम्राटले।
जडियाहरू होइन पहिला।
अहिले सुध्रेको होइन? ए हस् ल लाग्छु, हस् ल बाई बाई, ल बाई। ल सम्राटको बाबालाई सरप्राइज, सधैँ मेरो भिडियो हेर्नुहुन्थ्यो उहाँले, जहिले भेट्दा नि भन्नुभएको थियो। आज पनि ठ्याक्कै फादर्स डेमा फादर रुनुभएको भिडियो हालेको थिएँ, हेरिसक्नु भएको रहेछ, त्यो पनि भन्नुभयो होइन। अनि बहिनीको त्यो सरप्राइजमा आन्टी इमोसनल हुनुभयो होइन। जे होस् सुषमा बहिनीलाई धेरै धेरै धन्यवाद होइन। जे होस् बाबाभन्दा ठुलो मान्नु हुँदो रहेछ, खुसी लाग्यो। अब सम्राटको फ्यामिली एकदम गजबको छ होइन, देखि पनि हाल्नुभयो फ्यामिली अब कति गजबको छ भन्ने कुरा। मनसँग मन जोड्दै जाने क्रममा आज आफ्नै साथीको बाबालाई सरप्राइज दिएँ, तपाईँलाई कस्तो लाग्यो होइन? सम्राटले जुन काम गरिराखेको छ राम्रो काम गरिराखेको छ। सम्राटलाई पनि 150K को बधाई दिँदै आजको भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर कमेन्ट गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिले हामी छुट्टिन्छौँ।
Bye bye.